नमस्कार सबैजनालाई। यसरी चाहिँ अब कागतीमा खाल्टोहरू खनिएको छ सबै बोटहरूमा। अब चाहिँ दुई चार दिनमा यसमा मल पनि हालिन्छ हामीले। यस्तो छ, फुलहरू चाहिँ सबैमा राम्ररी फुलिरहेछ, नयाँ पातहरू पनि फलिरहेछ, यस राम्रो भइरहेछ। नेक्स्ट इयर चाहिँ राम्रो प्रोडक्सन दिन्छ कि भन्ने आशा छ। Let's see के हुन्छ। यहाँ हाम्रो एभोकाडो पनि छ दुई चारवटा। एभोकाडोको बोट एउटा यो हो, अर्को यहाँ छ। यो एरियामा दुई तिनवटा छ, एउटा ऊ त्यहाँ पनि छ। एकदम राम्रो भएछ सुन्तला चाहिँ। अब चाहिँ मल हाल्न पर्ने एक दुई दिनमा। मौसम पनि सही भएछ आज, पानी पर्छ कि जस्तो लागिरह। पानी पऱ्यो भने अझै बेटर हुन्छ। यस मल चाहिँ अब एक दुई दिनमा पानी पऱ्यो भने एक दुई दिनमा हालिन्छ। मल चाहिँ अहिले वीरगन्जबाट आउँदैछ। अहिलेको पटक चाहिँ राम्रो मल भर्मी कोस्ट हाल्ने प्लानमा छु म। भर्मी कोस्ट र हाम्रो लोकल गोबर मललाई मिक्स गरेर अरू भिटामिन क्याल्सियमहरू पनि भएको अर्ग्यानिक मलहरू चाहिँ हाल्ने प्लानमा हो। सुन्तलाहरू पनि छ, सुन्तलाहरू पनि बिचबिचमा ठाउँ ठाउँमा सुन्तलाहरू पनि छ। सुन्तला चाहिँ अलिक कम छ, सुन्तला लगभग 100वटा जति होला। तर कमिङ असारमा चाहिँ अब दुई तिन सयवटा फेरि थप्ने भन्ने प्लान छ। काम छ मेरो धेरै अब चाहिँ बर्खामा चाहिँ। ल है साथीहरू, मेरो यो सामान्य कृषि, सानोतिनो कृषिलाई मन पराइदिनु होला। केही सल्लाह सुझावहरू यदि कोही एक्सपिरियन्स मान्छे हुनुहुन्छ यो फिल्डमा भने, म त नयाँ मान्छे हो, केही सल्लाह सुझाव यदि दिन चाहनुहुन्छ भने पनि दिनुहोला। मैले एकदम राम्ररी लिएर सिक्दै जानेछु।